नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। फागुन 21मै निर्वाचन हुनेमा ढुक्क हुन निर्वाचन आयोगका प्रमुख आयुक्तको आग्रह। सञ्चार माध्यमलाई मत सर्वेक्षण नगर्न आयोगको अपिल। 3 दिन बिदा दिन सरकारलाई सिफारिस। धार्मिक समुदाय बीचको विवादपछि रौतहटमा लगाइएको कर्फ्यू अझै हटेन। गौरमा सोमबार सद्भाव र्याली निकाल्ने सर्वपक्षीय बैठकको निर्णय। काठमाडौँ 10मा नयाँ उम्मेद्वार पठाएर प्रतिष्ठा जोगाउने काङ्ग्रेस एमालेको दाउ। बालेन प्रभावले दोस्रो पटकमा जित्ने रासोपाको योजना, वाम एकता फाप्ने नेकपाको दावी। आइसिसी टी20 विश्वकपमा इङ्ल्यान्ड विजयी, सेमिफाइनल नजिक पुग्यो। दोस्रो खेलमा भारत र दक्षिण अफ्रिका बीचको खेल जारी। र पाकिस्तानी आक्रमणबाट अफगानिस्तानमा महिला र बालबालिका सहित 20 जनाको मृत्यु, जवाफी कारबाही गर्ने तालिबानको चेतावनी।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएकै समयमा निर्वाचन हुने भएकोले ढुक्क भएर तयारीमा लाग्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा भण्डारीले केही तत्त्वहरूले निर्वाचन बिथोल्ने प्रयास गरे पनि त्यो प्रयास सफल नहुने बताए। उनले तोकिएकै मिति र समयमा निर्वाचन सम्पन्न हुने बताएका छन्। अझै पनि केही उम्मेद्वारहरूले आफूलाई निर्वाचनको बारेमा संशय राखेर फोन गर्ने गरेको बताउँदै भ्रममा नपरी निर्वाचनको प्रचार प्रसारमा लाग्न उनले सुझाव दिए। उनले केही कुण्ठित व्यक्तिहरूले निश्चित उद्देश्य पूरा गर्न अनावश्यक हल्ला फैलाउने प्रयास गर्न सक्ने बताए। अब नेपाली जनता त्यस्ता प्रायोजित हल्लाका साक्षी बस्न नसक्ने उनको भनाइ छ। निर्वाचनको विकल्प निर्वाचन नै भएको रे दोहोर्याउँदै उनले निर्वाचनको वातावरण बिथोलिने अवस्था अब नबन्ने जिकिर गरे। यस्तै आयोगले 3 दिन सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले ध्वनि प्रदूषण हुने गरी घन्टी बजाउँदै रासोपाले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप लगाएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले वक्तव्य जारी गर्दै रासोपाले जताततै घन्टी बजाएर ध्वनि प्रदूषण गराएकोमा निर्वाचन आयोगको ध्यानाकर्षण गराएका हुन्। उनले राजा वीरेन्द्रको शालिगमाथि चढेर झण्डा जलाउने काम समेत रासोपाले गरिरहेकोमा विज्ञप्ति मार्फत आपत्ति जनाएका छन्। प्रवक्ता श्रेष्ठका अनुसार रासोपाले गरेका पछिल्ला दुर्व्यवहार, झण्डा जलाउने, शालिगमाथि चढ्ने जस्ता गतिविधिप्रति सार्वजनिक रूपमा माफी माग्नुपर्ने खालको बताएका छन्। रौतहटको गौरमा दुई समुदायबीचको द्वन्द्व समाधानका लागि सद्भाव र्याली निकालिनु भएको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले आह्वान गरेको सर्वदलीय बैठकले सद्भाव र्याली निकाल्ने निर्णय गरेको हो। भूषालका अनुसार सद्भाव र्याली सोमबार बिहान 7:30 बजे निस्किनेछ। धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव र शान्तिको सन्देश दिने गरी नागरिक समाजका अगुवाहरूको सहभागितामा सद्भाव र्याली निकाल्ने सहमति भएको प्रशासनले जनाएको छ। दुई पक्षबीच भएको झडपपछि रौतहटमा शनिबारदेखि कर्फ्यू लगाइएको छ। सरकारले जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरूको विवरण उपलब्ध गराउन स्वास्थ्य संस्था अस्पताललाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीका अनुसार जेनजी आन्दोलनका क्रममा छुट भएका घाइतेको विवरण उपचारमा संलग्न सबै स्वास्थ्य संस्थालाई तत्काल स्वास्थ्य मन्त्रालयमा उपलब्ध गराउन निर्देशन दिइएको छ। जेनजी आन्दोलनका घाइतेहरूको उपचार र राहतलाई प्रभावकारी बनाउन गठित समन्वय समितिले यही फागुन 15 गतेभित्र घाइतेको विवरण उपलब्ध गराउने निर्णय अनुसार मन्त्रालयले सबै स्वास्थ्य संस्थालाई निर्देशन दिएको हो। घाइतेहरूको सूचीकरण र वर्गीकरण पुनः वर्गीकरण सम्बन्धी कार्य समयमा सक्नका लागि यही फागुन 1 देखि 15 गतेभित्र विवरण उपलब्ध गराउन भनिएको छ। फागुन 15 गतेभित्र आएका निवेदन उप छानबिन गरी घाइतेको अन्तिम नामावली सार्वजनिक गरिने जानकारी छ। काठमाडौँको तारकेश्वर नगरपालिकाको मनमैजू मन्दिर नजिक चितुवाले आक्रमण गर्दा दुईजना घाइते भएका छन्। आज दिउँसो 1 बजे तारकेश्वर नगरपालिका वडा नम्बर 10 मनमैजू मन्दिर नजिकै चितुवाले आक्रमण गर्दा तारकेश्वर नगरपालिका वडा नम्बर 10 मनमैजू नासल चोकका 65 वर्षीय दुलाल महर्जन र अर्का 55 वर्षीय मायानाथ वाग्ले घाइते भएका हुन्। महर्जनको टाउको र बायाँ हातमा सामान्य चोट लागेको छ। उनको शुभम अस्पताल मनमैजू लोकतान्त्रिक चोकमा उपचार भइरहेको छ। त्यस्तै चितुवाको आक्रमणबाट घाइते भएका वाग्लेको दाहिने कान र बायाँको हातमा चोट लागेको छ। उनको नेपाल आर्मी अस्पताल छाउनीमा उपचार भइरहेको छ। आक्रमण गर्ने चितुवा मनमैजू स्थित ठुलो इनार नजिक अनुज मणि अधिकारीको घरभित्र छिरेको थियो। घरभित्र चितुवा छिरेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पालिका चलाउन नसक्नेले देश चलाउँछु भन्दै हिँडेको बताएका छन्। आइतबार झापामा आयोजित एक कार्यक्रममा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहलाई लक्ष्य गर्दै पालिका चलाउन नसक्नेले देश चलाउँछु भनेर चुनावमा आएको भनेका हुन्। यस्तै उनले देशमा फेरि शान्तिपूर्ण वातावरण फर्काउन देशको रक्षा गर्नुपर्ने बेला भइसकेको पनि बताए। उनले एमाले विजयको तयारीमा लागिरहँदा निर्वाचन रोक्ने प्रयास भइरहेको नि बताएका छन्। विपक्षी दलहरूले एमालेको झण्डा जलाउने र अवाञ्छित क्रियाकलाप गरेर निर्वाचनको वातावरण बिगार्न खोजेको उनले आरोप लगाए। उनले झण्डाको अपमान गर्नु निर्वाचन विरुद्धको अपराध भएको ओलीको भनाइ छ। काठमाडौँ महानगरपालिकामा जग्गा सम्बन्धी भू सेवा केन्द्र र भू सूचना प्रणाली सञ्चालनमा ल्याइएको छ। आइतबार एक कार्यक्रमका बीच भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले काठमाडौँ महानगरपालिकामा भू सेवा केन्द्र सञ्चालनको शुभारम्भ गरेका हुन्। उनले संविधानमा सिंहदरबारको अधिकार तल्लो तहसम्म लैजानुपर्ने व्यवस्था गरे अनुसार भू सेवालाई काठमाडौँ महानगरमा समेत लागू गरिएको बताए। महानगरमा आयोजित एक कार्यक्रमका बीच सञ्चालनमा ल्याइएको जग्गा सम्बन्धी भूसेवा केन्द्र हाललाई पाइलट प्रोजेक्टका रूपमा 10वटा वडाबाट सञ्चालन ल्याइएको छ। निकटतम भविष्यमै 32वटै वडाबाट भूसेवा सञ्चालन गर्ने तयारी छ। साताको पहिलो कारोबारको दिन आज शेयर बजार उच्च अङ्कले घटेको छ। लगातार 4 दिनको बिदापछि आज शेयर बजार खुलेकोमा शेयर बजार परिसूचक नेप्से 27.59 अङ्कले घटेर 2614.55 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेर बजार राताम्य भएकोमा व्यापार समूहको शेयर 3.5% भन्दा धेरैले घटेको छ। आज बुद्धभूमि नेपाल हाइड्रो, रिडी पावर र आँखुखोला जलविद्युत कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि साल्पा विकास बैङ्कको शेयरमा भनी सकारात्मक सर्किट लागेको छ। यो आइपिओ बाँडफाँड भएर भर्खरै बजारमा किनबेच सुरु भएको सेयर हो। चर्चा गरौँ काठमाडौँ क्षेत्र नम्बर 10 को। यो क्षेत्रमा काङ्ग्रेसले यसपटक हिमाल कार्की, एमाले विनोद श्रेष्ठ र रासोपाले पुरानै उम्मेद्वार प्रदीप विष्टलाई चुनावी मैदानमा उतारेको छ। नेकपाले रूपा महर्जन र राप्रपाले बलराम थापालाई उम्मेद्वार बनाएको छ। 83,000 भन्दा बढी मतदाता सहितको यो क्षेत्र किर्तिपुर, दक्षिणकाली र चन्द्रागिरीमा फैलिएको छ। यसपटक काङ्ग्रेस निरन्तरताको पक्षमा छ भने एमाले श्रमजीवी र स्थायित्वलाई जोड दिइरहेको छ। रासोपा युवा र मध्यवर्गीय मत आकर्षित गर्ने प्रयासमा छ। वाम एकीकरणले मतगणित परिवर्तन गर्न सक्ने सम्भावना छ।
काठमाडौँ 10। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 10 त्यस्तो क्षेत्र हो जहाँ माओवादी रापतापका बेला पुष्पकमल दाहाल प्रचण्ड एकपटक जितेको र अर्को पटक हारेको इतिहास छ, जहाँबाट राजेन्द्र कुमार केसीले ह्याट्रिक गरे। त्यही अहिले शून्यबाट सुरु भएको जस्तो चुनावी समीकरण बनेको छ। 83,301 मतदाता रहेको यो क्षेत्रमा यसपटक मुख्य प्रतिस्पर्धा विरासत जोगाउने र भत्काउने बीच हुँदैछ। त्यसैले यो क्षेत्र यसपटक फेरि राष्ट्रिय चासोको केन्द्रमा छ। विरासतको अन्त्य, नयाँ अध्यायको सुरुवात। 2064मा पुष्पकमल दाहाल प्रचण्डले यहाँबाट जित निकालेका थिए, तर 2070मा नतिजा उल्टियो। केसीले प्रचण्डलाई हराउँदै राष्ट्रिय चर्चा कमाए। त्यसपछि 74 र 79 सम्म कंग्रेसले निरन्तर जित निकाल्यो, तर यसपटक केसीले स्वेच्छाले चुनाव नलड्ने निर्णय लिए। पुस्तान्तरणको सन्देशसहित उनले बाटो खाली गरेपछि कंग्रेसले हिमाल कार्कीलाई अघि सारेको छ। कार्की स्थानीय तहमा काम गरेको अनुभव बोकेका नेता हुन्। किर्तिपुरमा वडाध्यक्ष भइसकेका उनी संगठनभित्र सक्रिय भए पनि संसदीय चुनावमा पहिलो पटक भाग लिँदैछन्। 79को समानुपातिक मतमा कंग्रेस पहिलो थियो। यद्यपि प्रत्यक्षतर्फ मत घटेको संकेतले पार्टीलाई सतर्क बनाएको छ। एमालेको नयाँ दाउ। एमाले पनि यसपटक नयाँ अनुहार रोजेको छ। ट्रेड युनियन आन्दोलनबाट आएका विनोद श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। मजदुर पृष्ठभूमि, नेवार समुदायको सम्बन्ध र संगठन क्षमतामा एमाले भरोसा गरेको देखिन्छ। 79मा एमाले दोस्रो भएको थियो, तर मतान्तर ठूलो थिएन। कंग्रेसको मत घट्दै गएको र रासोपाले केही असन्तुष्ट मत तानेको सन्दर्भमा एमाले आफूलाई स्थिर विकल्पका रूपमा प्रस्तुत गर्न खोजेको छ। रासोपाको विस्तारको प्रयास। 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो बनेर सबैलाई चकित बनाएको थियो। भर्खर खुलेको दलले समानुपातिकतर्फ दोस्रो स्थानमा पुग्नु पार्टीका लागि ठूलो उपलब्धि थियो। त्यही आधारमा प्रदीप विष्टलाई फेरि अघि सारिएको छ। रासोपाको राजनीति पुराना दलप्रतिको असन्तुष्टिमा टेकेको देखिन्छ। युवा मतदाता, सहरी मध्यमवर्ग र नयाँ प्रयोग चाहने समूह यसका आधार मानिन्छन्। भदौ 23-24को जेनजी आन्दोलनपछि विकसित राजनीतिक असन्तोषलाई पनि पार्टीले अवसरका रूपमा हेरेको छ। तर 79मा पाएको करिब 9000 मतलाई विस्तार नगरेसम्म जित सम्भव देखिँदैन। कंग्रेस र एमालेका स्थानीय संगठन बलिया छन्। त्यसैले रासोपाका लागि यो चुनाव अस्तित्व विस्तारको परीक्षा हुनेछ। एकीकृत वामको गणित। यसपटक माओवादी र एकीकृत समाजवादी सहित घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले रूपा महर्जनलाई उम्मेद्वार बनाएको छ। पूर्व संविधान सभा सदस्य महर्जन स्थानीय स्तरमा परिचित अनुहार हुन्। विगतमा वाम मत विभाजित हुँदा कंग्रेसले लाभ उठाएको थियो। यदि वाम मत एकीकृत रूपमा सार्न सके कंग्रेसलाई चुनौती दिन सक्ने सम्भावना छ, तर मतदाताले एकीकरणलाई कति विश्वास गर्छन् भन्ने प्रश्न खुलै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका बलराम थापा, नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार लगायत साना दलहरू पनि मैदानमा छन्। अघिल्लो चुनावमा उनीहरूको मत प्रतिशत सानो भए पनि कडा प्रतिस्पर्धामा निर्णायक हुन सक्छ। यहाँ 10 जना स्वतन्त्र उम्मेद्वार सहित 25 जना उम्मेद्वार मैदानमा छन्। उनीहरू स्थानीय असन्तोष, विकासको ढिलाइ र केन्द्रीय राजनीतिक व्यवस्थालाई मुद्दा बनाइरहेका छन्। भूगोल, जनसङ्ख्या र मनोविज्ञान। काठमाडौँ 10 भूगोलको हिसाबले ठूलो क्षेत्र हो। दक्षिणकाली, किर्तिपुर र चन्द्रगिरी 3 नगरपालिकामा फैलिएको यो क्षेत्र बसाइसराईका कारण अत्यन्त विविध छ। 83,000 भन्दा बढी मतदाता छन्, जसमा महिला मतदाता 51% भन्दा बढी छन्। महिला उम्मेद्वार भने सीमित छन्। यसले प्रतिनिधित्वको बहस पनि जन्माएको छ। किर्तिपुर यस क्षेत्रको निर्णायक केन्द्र मानिन्छ। ऐतिहासिक रूपमा यहाँको मतदाता कहिले स्थिरता त कहिले नयाँ प्रयोगतर्फ झुकेको देखिन्छ। अन्तिम समयमा निर्णय गर्ने मतदाताको संख्या उल्लेख्य भएकाले चुनावी परिणाम पूर्वानुमान गर्न कठिन छ। मुख्य एजेन्डा के? स्थानीय उम्मेद्वारहरूको उपस्थितिले विकास एजेन्डा केन्द्रमा आएको छ। सडक, खानेपानी, सम्पदा संरक्षण, पर्यटन प्रवर्धन र सामाजिक सुरक्षा मुख्य मुद्दा बनेका छन्। कंग्रेस निरन्तरताको सन्देश दिँदैछ। एमाले स्थायित्व र श्रमजीवी प्रतिनिधित्वको कुरा गरिरहेको छ। रासोपा प्रणाली सुधार र भ्रष्टाचार विरोधी अभियानलाई जोड दिइरहेको छ। वाम एकीकृत समूह युवा नेतृत्व र वैकल्पिक नीतिको बहस उठाइरहेको छ। यदि कंग्रेसको परम्परागत मत सुरक्षित रह्यो भने हिमाल कार्कीलाई फाइदा पुग्न सक्छ। एमाले असन्तुष्ट मत समेट्न सके कडा प्रतिस्पर्धा हुन सक्छ। रासोपाले युवा र मध्यमवर्गीय मत बढाउन सके त्रिकोणीय भिडन्त सम्भव छ। वाम एकीकरण सफल भए मत गणित फेरिन सक्छ, तर त्यो व्यवहारमा कति रूपान्तरण हुन्छ भन्ने अझै अनिश्चित छ। काठमाडौँ 10 ले विगतमा पटक पटक अप्रत्याशित नतिजा दिएको छ। यसपटक पनि परिणाम अन्तिम हप्ताको माहौल, गठबन्धनको प्रभाव र मतदाताको मनोविज्ञानमा निर्भर रहने देखिन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
प्रतिनिधि सभा निर्वाचन आउन अब 2 साता बाँकी छ। सर्लाहीमा भने चिया पसलदेखि खेतसम्म उम्मेद्वारकै चर्चा छ। सर्लाही 1मा यसपटक एमालेका मनोज कुमार देवकोटा, काङ्ग्रेसका शम्भुलाल श्रेष्ठ र नेकपाका प्रमोद शाहबीच प्रतिस्पर्धा हुँदैछ। यहाँ रासोपाले महिला उम्मेद्वार नीतिमा भण्डारीलाई उठाएको छ। मधेस केन्द्रित दल जसपा नेपालले रामप्रकाश चौधरी र जनमतले श्रीन्जय महतोलाई प्रतिस्पर्धी बनाएको छ। गत चुनावमा जसपा नेपालका चौधरी विजयी भएका थिए, तर यसपटक 8,000 बढी नयाँ मतदाता थपिएसँगै मतगणित झनै पेचिलो बनेको छ। रासोपाको नयाँ अनुहार र युवा मतदाताको सक्रियताले नतिजा अप्रत्याशित बनाउन सङ्केत देखिएको छ।
सर्लाही 1, 28 उम्मेद्वारमा 27 पुरुष हुँदा एकमात्र महिला। सर्लाही क्षेत्र नम्बर 1मा यसपटक पनि विभिन्न आयाममा राजनीतिक प्रतिस्पर्धा देखिएको छ। यहाँ पुराना स्थापित दल, मधेस केन्द्रित शक्ति, वामपन्थी धार र नयाँ वैकल्पिक राजनीतिक शक्तिहरू एउटै चुनावी मैदानमा आम्ने सामने छन्। संगठनात्मक पकड, अघिल्लो निर्वाचनको अनुभव र परिवर्तनको एजेन्डा ठोक्किँदा सर्लाही 1 निर्वाचनको दृष्टिले संवेदनशील क्षेत्रका रूपमा देखिएको छ। यस निर्वाचन क्षेत्रमा कुल 19 राजनीतिक दल र 9 स्वतन्त्र उम्मेद्वार गरी 28 जनाले मनोनयन दर्ता गराएका छन्। मुख्य रूपमा जनता समाजवादी पार्टी जसपा नेपाल, नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी नेकपा, जनमत पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच प्रतिस्पर्धा केन्द्रित हुने स्थानीयको अनुमान छ। को को उम्मेद्वार प्रतिस्पर्धामा? एमाले मनोज कुमार देवकोटा, कंग्रेस शम्भुलाल श्रेष्ठ, नेकपा प्रमोद शाह, रासोपा नीतिमा भण्डारी कार्की, राप्रपा सूर्यनारायण राय यादव, जसपा नेपाल रामप्रकाश चौधरी, जनमत पार्टी सृञ्जय महतो। यसका अतिरिक्त विभिन्न साना दल तथा 9 जना स्वतन्त्र उम्मेद्वार पनि आफ्नो प्रभाव क्षेत्र बनाउने प्रयासमा सक्रिय छन्। मुख्य उम्मेद्वार परिचय। मनोज कुमार देवकोटा एमालेका संगठनमुखी उम्मेद्वार। मनोज कुमार देवकोटा नेकपा एमालेका उम्मेद्वार हुन्। पार्टी संगठन विस्तार, विकास निर्माण र स्थायित्वको एजेन्डा लिएर उनी चुनावी मैदानमा उत्रिएका छन्। एमालेको परम्परागत मत आधारलाई पुनः एकीकृत गर्ने रणनीतिमा उनी देखिन्छन्। शम्भुलाल श्रेष्ठ कंग्रेसको अनुभवी विकल्प। शम्भुलाल श्रेष्ठ नेपाली कंग्रेसका अनुभवी नेता हुन्। लोकतान्त्रिक मूल्य, स्थानीय विकास र सामाजिक न्यायका मुद्दालाई प्राथमिकतामा राख्दै उनी मतदाता समक्ष पुगेका छन्। कंग्रेसको संगठनात्मक संरचना र पुरानो मत आधार उनको मुख्य शक्ति मानिन्छ। प्रमोद शाह नेकपालाई विश्वास। प्रमोद शाह नेकपाको उम्मेद्वार हुन्। मधेसमा वामपन्थी राजनीतिलाई सुदृढ गर्ने प्रयासमा रहेका शाह सामाजिक न्याय, समावेशिता र राज्यको भूमिकालाई मजबुत बनाउने एजेन्डा अघि सार्छन्। नीतिमा भण्डारी कार्की रासोपाको नयाँ अनुहार। नीतिमा भण्डारी कार्की राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार हुन्। सुशासन, पारदर्शिता र जवाफदेहिता उनको मुख्य राजनीतिक एजेन्डा हो। पुराना राजनीतिक अभ्यासप्रति असन्तुष्ट मतदातालाई आकर्षित गर्ने प्रयासमा उनी देखिन्छन्। सूर्यनारायण राय यादव राप्रपाको वैचारिक धार। सूर्यनारायण राय यादव राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार हुन्। राष्ट्रवाद, धर्म, संस्कृति र परम्परागत मूल्यको संरक्षण उनको राजनीतिक एजेन्डा छ। रामप्रकाश चौधरी जसपा नेपालको सशक्त दाबी। रामप्रकाश चौधरी जनता समाजवादी पार्टी जसपा नेपालको उम्मेद्वार तथा 2079 सालको निर्वाचनका विजेता हुन्। मधेस आन्दोलन, पहिचान, समान अधिकार र संघीयताको प्रभावकारी कार्यान्वयनका मुद्दामा उनी निरन्तर सक्रिय रहँदै आएका छन्। अघिल्लो जितको आधारमा यसपटक पनि उनी बलिया दावेदारको रूपमा देखिएका छन्। सृञ्जय महतो जनमतको वैकल्पिक राजनीति। सृञ्जय महतो जनमत पार्टीको उम्मेद्वार हुन्। वैकल्पिक राजनीति, सुशासन र युवामुखी विकासको एजेन्डा बोकेर उनी मैदानमा उत्रिएका हुन्। परम्परागत दलप्रतिको असन्तुष्टिलाई मतमा रूपान्तरण गर्ने उनको प्रयास।
छ। मतदाता संख्या सर्लाही एकमा यसपटक कुल 1,30,871 मतदाता छन्। 2079 सालको निर्वाचनमा यहाँ 1,22,487 मतदाता थिए। यसपटक 8,384 मतदाता थपिएका छन्, जसले चुनावी समीकरण थप रोचक बनाएको छ। 2079 सालको निर्वाचन परिणाम प्रत्यक्षतर्फ जसपा नेपाल रामप्रकाश चौधरी 24,838 मत ल्याएर विजयी, स्वतन्त्र मानबहादुर खड्का 18,404 मत, जसपा नेपाल प्रमोद शाह 14,255 मत, जनमत रामविश्वास राय 4,096 मत, रासोपा रामदुलार महतो 3,253 मत, राप्रपा राजेन्द्र प्रसाद मैनाली 2,229 मत। समानुपातिकतर्फ माओवादी केन्द्र 9,506 मत, लोसपा 8,629, एमाले 7,902, कंग्रेस 7,336, राजसभा 6,680, जनमत 6,048, जसपा नेपाल 5,571, एकीकृत समाजवादी 5,051। सर्लाही एकमा यसपटक पनि अघिल्लो निर्वाचनका विजेता जसपा नेपालमाथि सबैको ध्यान केन्द्रित छ। कंग्रेस, एमाले, नेकपा र जनमत पार्टीले आफ्नो संगठनात्मक शक्ति र राजनीतिक एजेन्डाका आधारमा प्रतिस्पर्धा गरिरहेका छन्। नयाँ मतदाता थपिनु रासोपा उम्मेद्वारको उपस्थितिले परिणाम अनुमान गर्न कठिन बनाएको छ। रासोपाको लहरले प्रभाव पार्न सक्छ। यस निर्वाचनको नतिजाले सर्लाही एक मात्र होइन, मध्य प्रदेशको समग्र राजनीतिक दिशा र मतदाताको बदलिदो प्राथमिकताबारे महत्त्वपूर्ण संकेत दिने अपेक्षा गरिएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नागरिक उन्मुक्ति पार्टी नाउपा छिन्न भिन्न भएको फाइदा उठाउँदै 30 वर्षपछि कैलाली 1 काङ्ग्रेस एमाले विरासत फर्काउने कसरतमा छन्। टिकापुर क्षेत्रमा 30 वर्षपछि एमाले र 26 वर्षपछि काङ्ग्रेस जित्ने दाउमा लागेका हुन्। यो क्षेत्रमा 2051 यता एमाले निर्वाचन जितेको छैन। 2051मा एमालेका हिमाञ्चल राज भट्टराई निर्वाचित भएका थिए। काङ्ग्रेसले 56 पछि चुनाव जितेको छैन। 56मा काङ्ग्रेसकी सुशीला स्वार विजयी भएकी थिइन्। त्यसयता दुई दललाई निराशा मात्र हात लागेको छ। यो पटक थारू समुदायको मत विभाजन निर्णायक बन्ने सम्भावना छ भने नाउपा विभाजनले काङ्ग्रेस र एमालेलाई अवसर दिएको छ। रासोपाले वैकल्पिक शक्ति बन्ने प्रयास गरिरहेको छ। यसपटकको चुनाव परम्परागत दलहरूको विरासत फर्काउने प्रयास र थारू राजनीतिक ध्रुवीकरण बीचको टक्करको रूपमा हेरिएको छ।
कैलाली 1। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी रहेको कैलाली जिल्ला अन्तर्गत प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 यति बेला बहुदलीय प्रतिस्पर्धाको केन्द्रमा छ। 1,08,491 मतदाता रहेको यस क्षेत्रमा यसपटक 18 जना उम्मेद्वार चुनावी मैदानमा छन्। निर्वाचन संरचना। यस क्षेत्रमा समेटिएका स्थानीय तह र ओडाहरू: जानकी गाउँपालिका वडा नम्बर 1 देखि 7, जोशीपुर गाउँपालिका वडा नम्बर 1 देखि 7, टिकापुर नगरपालिका वडा नम्बर 1 देखि 9, भजनी नगरपालिका वडा नम्बर 6 र 8। कुल 45 मतदान स्थल र 126 मतदान केन्द्र निर्धारण गरिएका छन्। मुख्य प्रतिस्पर्धी को को? यसपटकको चुनावमा प्रमुख राजनीतिक दलहरूले आआफ्ना प्रभावशाली उम्मेद्वार अघि सारेका छन्। एमाले द्वारिका प्रसाद नेउपाने, कंग्रेस जनकराज चौधरी, नेकपा रामलाल डगौरा थारू, रासोपा कोमल गेवाली, राप्रपा लोकेन्द्र कुँवर, जनमत पार्टी भगतराम डगौरा थारू। यसका अतिरिक्त नेपाल मजदुर किसान पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, श्रम संस्कृति पार्टी, नेकपा माओवादी, उज्यालो नेपाल पार्टी, आम जनता पार्टी तथा 6 जना स्वतन्त्र उम्मेद्वार गरी कुल 18 जना प्रतिस्पर्धामा छन्। विगतको विरासत र बदलिदो शक्ति सन्तुलन। कैलाली 1मा 2051 सालमा एमाले र 56 सालमा कंग्रेस विजयी भएका थिए। त्यस यता यी दुई दलले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ जित निकाल्न सकेका छैनन्। 2074मा थारू मतको बलमा रेशम चौधरी फरार अवस्थामै निर्वाचित भए। त्यसपछि नागरिक उन्मुक्ति पार्टीको उदय यो क्षेत्रमा परम्परागत दलहरूलाई चुनौती थियो। 2079को निर्वाचनमा रेशम चौधरीकी पत्नी नाउपाकी रञ्जिता श्रेष्ठ 30,404 मतसहित विजयी भए। दोस्रो भएको कंग्रेसले 18,081 मत ल्यायो भने एमाले 5,910 मत ल्याएर तेस्रो भयो। तर अहिले नाउपा विभाजित अवस्थामा छ। रञ्जिता नेतृत्वको समूह नेकपामा समाहित भएको छ भने केही नेता रासोपा र उज्यालो नेपाल पार्टीमा लागेका छन्। रेशम चौधरीले छुट्टै नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गरेका छन्। रेशमको उम्मेदवारी मुख्य निर्वाचन अधिकृतको कार्यालयले खारेज गरेकाले उनको पार्टीले स्वतन्त्र उम्मेद्वार फागुराम डगौरालाई समर्थन जनाएको छ। उम्मेद्वारहरूको पृष्ठभूमि। कंग्रेसका जनकराज चौधरी 2070मा तत्कालीन मधेसी जनअधिकार फोरमबाट संविधान सभा सदस्य निर्वाचित भएका थिए। एमालेका द्वारिका प्रसाद नेउपाने पुराना संगठनात्मक पृष्ठभूमिका नेता हुन्। नेकपाका रामलाल डगौरा टिकापुर नगर प्रमुख पदबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका हुन्। रासोपाका कोमल गेवाली तत्कालीन नाउपाका कोषाध्यक्ष थिए। यसले देखाउँछ यो चुनाव केवल दलहरूको मात्र होइन, विभाजित थारू मत र स्थानीय प्रभावशाली व्यक्ति बीचको प्रतिस्पर्धा पनि हो। 2079को परिणाम। प्रत्यक्षतर्फ नागरिक उन्मुक्ति पार्टी रञ्जिता श्रेष्ठ 30,404 मत विजयी। कंग्रेस रामजनम चौधरी 18,081 मत, एमाले तपेन्द्र बहादुर रावल 5,910 मत, राप्रपा लोकेन्द्र कुँवर 3,648 मत, रासोपा टङ्कप्रसाद जैसी ढुङ्गाना 1,869 मत। समानुपातिकतर्फ नागरिक उन्मुक्ति पार्टी 27,406 मत, कंग्रेस 11,395 मत, माओवादी केन्द्र 7,992 मत, एमाले 5,215 मत, राप्रपा 4,103 मत, रासोपा 2,517 मत। अन्य दल तथा उम्मेद्वारले 500 मत पनि कटाउन सकेनन्। यसपटकको समीकरण थारू समुदायको बाहुल्यता रहेको यस क्षेत्रमा मत विभाजन निर्णायक बन्ने देखिन्छ। नाउपाको विभाजनले कंग्रेस र एमालेका लागि अवसर सिर्जना गरेको छ। यद्यपि 2079को मत परिणाम हेर्दा कंग्रेस र अहिलेको नेकपा प्रतिस्पर्धामा अगाडि देखिन्छन्, तर रासोपाले पनि नाउपाबाट गएका नेताहरूलाई उम्मेद्वार बनाएर वैकल्पिक शक्ति बन्ने प्रयास गरिरहेको छ। देशभरको माहौलले यहाँ पनि प्रभाव पारेको देखिन्छ। अन्ततः कैलाली 1मा यसपटकको चुनाव परम्परागत दलहरूको विरासत फर्काउने प्रयास र थारू राजनैतिक ध्रुवीकरण बीचको टक्करका रूपमा हेरिएको छ। मतदाताको अन्तिम निर्णयले मात्र यहाँको राजनैतिक सन्तुलन कता मोडिन्छ भन्ने स्पष्ट पार्नेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8मा आइतबार भएको पहिलो खेलमा इङ्ल्यान्ड विजयी भएको छ। श्रीलङ्कालाई पराजित गर्दै इङ्ल्यान्डले सेमी फाइनल यात्रा नजिक पुगेको हो। यस्तै दोस्रो खेलमा अहमदाबादमा घरेलु टोली भारत र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा भइरहेको छ। यी दुई टोली बीच टी20मा अहिलेसम्म 31 पटक भेट भएकोमा भारत 18 र दक्षिण अफ्रिका 12 खेलमा विजयी हुँदा एक खेल नतिजाविहीन भएको छ। यस्तै टी20 विश्वकपमा यी दुई टोली बीच 7 पटक भेट भएकोमा भारत 5 र दक्षिण अफ्रिका 2 खेलमा विजयी भएको छ। सुपर 8मा दुईवटा समूहमा चार चारवटा टोली रहेका छन्। सुपर 8का शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। पाकिस्तानले गरेको हवाई आक्रमणबाट कम्तीमा 20 जनाको ज्यान गएको अफगानिस्तानले जनाएको छ। यसअघि पाकिस्तानले पाकिस्तान अफगानिस्तान सीमा क्षेत्रमा रहेका 7 आतंकवादी शिविरमा हवाई आक्रमण गरेको जानकारी गराएको थियो। अफगानिस्तानको तालिबान सरकारले आक्रमणमा महिला र बालबालिका मारिएको दावी गरेको छ। तालिबानले पाकिस्तानी आक्रमण विरुद्ध जवाफी कारबाही गर्ने चेतावनी दिएको बीबीसीले जनाएको छ। तालिबान सरकारको रक्षा मन्त्रालयले निकालेको विज्ञप्तिमा नङ्गरहार र पक्तिका प्रान्तको नागरिक इलाकामा आक्रमण भएको उल्लेख गरेको छ। पाकिस्तानले यो कारबाही हालै आफ्नो देशमा भएको आत्मघाती आक्रमणको जवाफमा भएको बताएको छ। अफगानिस्तानको तालिबान सरकारलाई कैयौँ पटक ती आतंकवादी समूह विरुद्ध कारबाही गर्न आग्रह गरेको तर त्यसमा केही पनि नगरेको कारण आफैले कारबाही गरेको पाकिस्तानको दावी छ। 2 हप्ता अघि इस्लामाबादको एक सिया मस्जिदमा भएको आत्मघाती विस्फोटमा कम्तीमा 40 जनाको ज्यान गएको थियो भने 160 जना भन्दा बढी घाइते भएका थिए। सन् 2021मा तालिबानले अफगानिस्तानको सत्ता पुनः नियन्त्रणमा लिएपछि दुई देशबीचको सम्बन्ध निरन्तर तनावपूर्ण रहँदै आएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। फागुन 21मै निर्वाचन हुनेमा ढुक्क हुन निर्वाचन आयोगका प्रमुख आयुक्तको आग्रह। सञ्चार माध्यमलाई मत सर्वेक्षण नगर्न आयोगको अपिल। 3 दिन बिदा दिन सरकारलाई सिफारिस। धार्मिक समुदाय बीचको विवादपछि रौतहटमा लगाइएको कर्फ्यू अझै हटेन। गौरमा सोमबार सद्भाव र्याली निकाल्ने सर्वपक्षीय बैठकको निर्णय। काठमाडौँ 10मा नयाँ उम्मेद्वार पठाएर प्रतिष्ठा जोगाउने काङ्ग्रेस एमालेको दाउ। बालेन प्रभावले दोस्रो पटकमा जित्ने रासोपाको योजना, वाम एकता फाप्ने नेकपाको दावी। आईसीसी टी20 विश्वकपमा इङ्ल्यान्ड विजयी, सेमिफाइनल नजिक पुग्यो। दोस्रो खेलमा भारत र दक्षिण अफ्रिका बीचको खेल जारी। र पाकिस्तानी आक्रमणबाट अफगानिस्तानमा महिला र बालबालिका सहित 20 जनाको मृत्यु, जवाफी कारबाही गर्ने तालिबानको चेतावनी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।